चराए नि मङको कराइ नि म।
यो भगवान्ले हेप्नु पनि के साह्रो हेपेको त, खाउ न यार, यत्रो पैसा उब्रेको छ, कस्तो हेपेको तिमीहरूले हेर न। यो माया कच्चा थियो क्या, टाँसिँदैछ। हामी चाहिँ क्यामेराम्यान। हाम्रो बजारको राई हो, सबैजनाले चिनिराख्नु होला है।
Welcome to my vlog. Please subscribe.
Hello everyone, welcome back to my channel new day new ब्लगमा धेरै धेरै स्वागत छ। अनि डेली ब्लगको सुरुवात चाहिँ आज मध्याह्नको, मध्याह्न पनि होइन, 3 बज्ने बेलादेखि भएको छ। अनि आज चाहिँ मेरो घरमा मान्छेको भारी सङ्ख्यामा मान्छेको जमात बढ, सबै साह्रै नयाँ नयाँ, सबै पुरानोदेखि जाने केही मान्छेहरू, मेरो माइती खलकहरू सबैजना आज यता छैनौँ लडेको, सबैजना भेला भएको छौँ।
फेरि नयाँ नयाँ साह्रै नयाँ नयाँ।
अनि अझै दुईजना आउन बाँकी छ, भेना र भाइ। भाइ चाहिँ भेना लिन गएको छ। अनि यो जमात, यो भेला चाहिँ किनभने यसलाई हेर्नु होला, अनि यसकै लागि थियो यो भेला चाहिँ। अनि अब चाहिँ हामी बजार जान लागेको, त्यसलाई सब्जीहरू भेला छ, बजार जान आँटेको सब्जीहरू ल्याउनको लागि। तर किन बिचमा बोलेछु मैले, बिर्सी पठाएँ, एउटै कुरा डबल डबल भयो। अब खै फेरि थुतुनो त्यसै गर त। वाउ, चुडेलनी चाहिँ कपाल कोरेको कोरै छ है आएकोदेखि।
चुडानी होइन, रुपन्जल के हो त्यो?
त्यो लामो भयो रापुन्जल।
अँ।
अलिक पर जा त, के अरे केमा छ त्यस्तो रापन्जल,
रापुन्जल ला स्टोरी।
मलाई थाहा छैन।
कथा हो।
रापुन्जलको कथा लामो कथा कपाल हुन्छ।
अँ।
यो भगवान्ले हेप्नु पनि के साह्रो हेपेको त, एउटै दिदीबहिनीहरू त्यसको कपाल त्यत्रो, अनि आफ्नो कपाल देख्दा पनि देख्दिनँ रहेछु मजाले, आफ्नो कपाल यत्रो, अनि के साह्रो हेला हौ। हेलामा बचेको हुन्छु। यस कुमारले त्यसै गीत त लेखेको होइन, अर्कोले पनि हेर्दै अर्को गीत कपाल झन् यहाँ हराइ नै गएको। यस्तो छ है साथीभाइहरू, यो चाहिँ मैले केही बनाउने देखाउने बोल्ने केही मेलो मेसो नपाएर यो चाहिँ विषय उठाएको क्या। हुँदैछ ल है, सोल्टी सोल्टी नै अब जाऊ। हामी चाहिँ बजार जान आँटेको है, त्यस्तो अनर्थ नसोच्नु होला। सोल्टी र सोल्टीलाई सँगै कसेर राखिदिएको भन्ने पनि कस्तो सुन्ने होला यति भनेको। अनि अब हामी चाहिँ जान लागेको। यो हो हाम्रो के अरे बाङ्गे बजार। अनि हामी चाहिँ आइपुगिसक्यौँ बजार। यो चाहिँ चप्पल लाइनबाट सुरु हुन्छ हाम्रो बजार। हामी चाहिँ सब्जीमा जाने हो सिधै, अनि भाइको फोन बनाउनु दिएछ, अनि त्यहाँ जाने हो, अनि फर्किहाल्ने हो। यहाँ चाहिँ फोन बनाउनु दिएको छ क्या, त्यही भएर नि यता आएको।
मेरो 20 रुपियाँ 10 रुपियाँ ठिक्क भयो, $2 भयो भने, $1 भयो भने।
अब ऐ कपाल त के भन्ने अर्र भइसक्यो, सिङ्गो के भयो।
9 8 के अरे 9 3
आमा गेममा उयो गर्नु आएको यो भाइहरू, आमा कागजको टुक्रा बोकेर
कति अरे? 9 6
ल हेर त, यत्रो बच्चाहरू लु मोबाइल
मोबाइल यहाँ बन्छ कहाँ बाबु?
कति?
गेममा टपअप गर्न आएको अरे।
3 9 6 3 9 5 9 8 0
अचम्म।
ए सन्तोषको पसल कहाँ हो?
3। हजुर यही हो।
ए।
हेर्नुहोस्,
ठिक्क ठिक्कको थाहा होला ठुलो ठुलो।
टमाटर कसरी हौ?
100 रुपियाँको 1.5 केजी हो, आधा किलो बोनस।
100 रुपियाँको 1.5 केजी।
ए खाना बनाएको डबिङ गरेर ल्याएँ यतिकै म
के अरे यता हेरेको पछाडिबाट गरिदेऊ न। यहाँ राई अङ्कललाई पनि देखाउँ, उहाँ राई हो, राई भाषा बोलेको।
अहिले यहाँनिर कस्तो भरे नराम्रो छानेर ल्यायो भन्छ क्या।
दिया।
ए अनि टमाटर छानेको देखाएको घरकोलाई परमान
ए छेन्टुवा मलाई
3 किलो।
सुन्का किलो टोपो टोपो हाटमा चिकु खाले।
अँ सनै खाने होला। अनि तपाईँ कहाँ बसेको र यस्तो राई भाषा बोल्नु जानेको हौ? फेरि
हजुर अनि
बोल्छ पो त राई भाषा सबै।
हाम्रो सोल्टीले पनि बोल्नुहुन्छ, कालु
हेर्न
तल खोइ आम्जोला
बोल्नुहुन्छ र बुझ्नु त हुन्छ होला नि।
आम्चोला ओडा
पाउ न
खै हाम्रो बजारको राई हो, सबैजनाले चिनिराख्नु होला है। तर कति कालो राई क्या,
ला।
कालो रह्यो क्या खाना चाहिँ सेतो ल्याङ कर। उनको कराएर खाना चढायो नि, उनको करायो नि म।
म राइनी होइन, आङ्गा राइनी माङ।
ती मगाने ती
ए आङ्गा भन्यो होइन त, के पो भन्छ, आम राइनी माङ।
त्यसो भन्नु हुँदैन। उनका नि माटङ।
ए अँ उङ्का राइनी माटाङ बिर्सेको।
लु खाटु।
उयो के अरे प्याज कसरी?
अब के 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। लु महँगो रहेछ त, आधा किलो मात्र।
कति देव?
प्याज छान त आधा किलो। खै प्लास्टिक प्याज आधा किलो मात्र। लु लु सुकेको लोङ्गा बाटु।
देव 50 किलो त माग
कसरी हो यो टमाटर?
तल
कलरै उडिगयो खोर्सानी छ त हौ।
अझै खिनमा त्यति खिनमा अरे कान्छी।
कति भयो? ऊ बन्दा 2 केजी, यो 1.5 केजी,
यो यसको सुन्का चाहिँ 50, उको 50, 420 छ।
400।
ए
लु लु साउन लाग्यो होइन त। चुरा निकालौँ न अलिक,
लानु बुझी कस्तो लानु चाहिँ?
10-11 वर्षको लागि मिल्ने पो हौ मलाई होइन।
10-11 वर्षलाई, 10-11 वर्षलाई त यहाँ छ त। पालाएर धुलोले के हेरिसक्नु छैन।
यो होइन, यो त ठुलो हुन्छ नि।
हुँदैन।
सोल्टी र सोल्टिनी यहाँ गफ गर्दैछ होइन। अनि हामीले चाहिँ बजारको सपिङ सकेको छ। अनि एकछिन यहाँ शीतल खानु बसेको घामले तातेर। अनि म यिनीहरूलाई अफर दिँदैछु क्या, यति उब्रेको छ के खाने भन भनेको क्या, यति उब्रेको छ कि के खाने भन भनेको कि यिनीहरू बोल्दै बोल्दैन। नखाने भन न,
नखाने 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 नखाने
खाऊ न यार, यत्रो पैसा उब्रेको छ, कस्तो हेपेको तिमीहरूले, हेर नगर न।
चेलीको पैसा नखाने।
चेलीको पैसा नखाने अरे। मेरो माइती कति ज्ञानी छ, यस्तो हुनुपर्छ क्या माइती भनेको। उब्रियो क्या त्यो होइन मेरो
लिएर उब्रेन छौ।
नै किसिमको हो क्या, कसैले नगरेको हामी गरिदिउँ न त। ल लसुन किचाउने यो चाहिँ तरिका। उफ्रेको उफ्रेको छ त्यता र उता।
चिप्लो भएर नि
अनि हाम्रो सानो गिद्धलाई मासुको चाहिँ देख्दा काम पनि ठुलो गिद्ध माथि। अनि यहाँ हाम्रो मोटुको चाहिँ ठिक छ खोर्सानी एक अदुवा काट्ने तरिका।
गिद्ध होइन, चिप्लो पो त नि।
यता हाम्रो पुन्टुको टमाटर काट्ने तरिका।
टमाटर थोडा क्याजुअल
खुकुरी, अब यो त आर्मीको खुकुरी पो त कहाँ साधारण हो त हौ। अनि यता हाम्रो
को नभन्नु है, बेइज्जत हुन्छ यता फेरि। यसो भिडियो
जो चाहिँ लुतो लाङ र उसैलाई चाहिँ पिठो मुछ्ने अधिकार थियो होइन, उसको थियो। अनि अहिले चाहिँ मुछिसकेर यहाँ अर्को उयो बन्दा मुछ्दै हुनुहुन्छ। अनि यहाँ यता पछाडि मेरो छोरा टाँसिँदैछ, हामी चाहिँ क्यामेराम्यान। अबुई, ए राज समालको डाइलग क्या यो चाहिँ।
ओइ शङ्कर शङ्कर ओ शङ्कर
अनि यो चाहिँ मेरो चक बोर्ड है, मैले चाहिँ मेरो यहाँ काम सकिसकेँ। यहाँ यति यो काटिएको पनि छ, ढुटेको पनि छ, यस्तै छ।
कता ल
सन्तानले डाँडा काँडा ढाको भने यति फाइदा चाहिँ हुन्छ क्या, काम गर्न धुलीमाडी।
मैले दुईवटा
खोइ मुजा पारेको बनाऊ हेरौँ।
बाई बाई।
मुजा हेर्नु अरे, मुजा
यो मुजा पार्ने चाहिँ हाम्रोमा ओन्ली वानजना मात्र छ है, अरू त सबै नजान्ने पार्टीहरू।
बनाऊ।
मेरो त कुरै नगर्दा भइहाल्यो।
जानेर ढुक्कै
ए उता लैजा है तेरो। अझै के बनाएको त?
माछा कत्ला कतले बुढो पनि यहाँ त
कत्ले छ।
गर्नुभयो बेला आउँछ फेरि त मारौँ होला हौ।
पाको पाको हाम्रो मोमो पाक्यो, यहाँ सब पाक्न बाँकी। अनि यो चाहिँ पाक्यो होममेड चिकन मोमो।
भोटेले जाने सबै
आउच पाक्यो नि होइन। उही यो त तिनवटाले अगाइन्छ होला, कत्रो ठुलो। कस्तो हरहर बास्ना आइरहेछ यार। सबै रहर गर्नु तर यो मोमो बनाएर खाने रहर नगर्नु। दिउँसो 1-2 बजीदेखि गरेको अहिलेसम्म पाकिसकेको छैन। कहिले पाक्ने कहिले खानु, भोकले तारा देखिसक्यो यहाँ। यहाँ छ हाम्रो कुकमेन। भाँडा देखा, भाँडा भाँडा देखा। ओ वाउ। अनि यहाँ कसैलाई चाहिँ साउन लागेर आमामा पल्लो घर गएर मेहेन्दी लाएर राता राता आज रात परेर यो छ अवस्था। 8 बजिसकेको छ, चुरा लाएर अनि मेहेन्दी लाएर हामी यत्रो यत्रो भइसक्यो, हामीलाई केही छैन। अनि यहाँ अर्को स्पेसल कुरा के पनि देखाइहालौँ भने होइन, सोल्टीले सोल्टिनीलाई साउनको चुरा लगाइदिएको अरे। खै देखाउ त, खै न देखाउ न।
चुट्टिन आँटेको थियो क्या।
ल खै त्यो देखाउ, चुटेको पनि देखाउ।
यहाँ देखाउ न।
पक्रक्क भइसकेको थिएछ। सुकिसकेको थिएछ नि।
लौ सोल्टीको माया त पक्का छैन रहेछ, थाहा भयो नि त। यी चुट्टी गयो अनि यी सोल्टीले सोल्टिनीलाई दिएको नै होइन। यो कुराबाट अब के थाहा हुन्छ भने नि, यो माया कच्चा थियो क्या, पक्का थिएन क्या, यो माया कच्चा थियो, त्यही भएर चुट्टिएको।
ए मैदाको चाहिँ कति चुरा कति बेर थाप्नु पर्ने? एक घन्टा।
दिएको भए पनि अनि माया दर्रो भएको भए त्यो दर्रै हुन्थ्यो क्या। बल्ल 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 पर्खाइको घडी अन्त्य भएको छ, बल्ल खाने बेला भयो नि, अब चाहिँ सासै आएको छ। बल्ल बल्ल खाने बेला भयो, भोकले साँच्चै होला तारा देखिसक्यो। अब चाहिँ हामी फटाफट खाने। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू,